नमस्ते। आज तपाईहरूमाझ म प्रत्यक्ष प्रसारणमा आएको छु। जुन अहिले चलिरहेको जताततै सबैको कानमा सबैको मुटु कामिरहेको छ जुन घटनाले, जुन हाम्रो शालिग्रामको मृत्युको घटना छ, पत्रकार शालिग्राम, जुन शालिग्राम त गइसक्नुभयो, उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली भन्न पनि चाहन्छौँ। तर उहाँको मृत्युसँगै जुन देश र जनताको लागि लड्ने, जुन गरिब जनताको लागि र अन्यायमा परेका जनताहरूको लागि आफ्नो ज्यानको बाजी लगाएर लड्ने आदरणीय दाजु सम्मानै गर्नुपर्ने रबि लामिछानेमाथि जुन आज आरोप लागेको छ, त्यो आरोप मेटाउनको लागि हामी जस्ता हजारौँ लाखौँ युवाहरू एक हुन आज आवश्यक रहेको छ। जसरी रबि लामिछानेमाथि जुन यो षड्यन्त्र रचेको छ जसले, त्यो षड्यन्त्र रच्ने मान्छेलाई पुलिसले छिटै छानबिन गर्नुपर्छ जस्तो लाग्छ मलाई। मानौ रबि लामिछाने दोषी हुनुहुन्थ्यो भने शालिग्रामले आत्महत्या गर्नै हुनुहुन्थ्यो, गर्नै नहुनुपर्ने हो सायद जस्तो लाग्छ मलाई। जुन रबि लामिछानेको कारणले गर्दाखेरि शालिग्रामले आत्महत्या गर्नुभन्दा पनि पुलिस प्रशासनमा गएर मलाई रविले यस्तो गर्यो है भन्न त सक्नुहुन्थ्यो नि, यदि त्यो कुरा साँचो हो भने। यदि त्यो कुरा थिएन र पो उहाँले आत्महत्या गर्न कसैले बाध्य गराएको हुनुपर्छ यहाँ, नत्र रविले गर्दाखेरि कुनै एउटा महिलाले गर्दाखेरि एउटा पत्रकार जस्तो मान्छेले आत्महत्या गर्नु चाहिँ नहुनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यसैले यो षड्यन्त्र हो, कसको हात छ, जुन देश र जनताको लागि केही गर्छु भन्ने मान्छेलाई यहाँ फसाउने हुन त नेता होस् पत्रकार होस्, राम्रो मान्छेलाई नेपाल जस्तो ठाउँमा, हुन त नेपाल हाम्रो शान्ति देश भनेर चिनाएको छ, बुद्ध जन्मेको देश भनेर चिनाएको छ, सीता र अर्नी भिरकुटी भनेर चिनाएको देश हो र जुन सगरमाथा भएको देश पनि हाम्रै हो। जसरी सगरमाथा अग्लो छ, सबैभन्दा अग्लो हिमाल छ, त्यसरी हाम्रो देशका जनताहरूको शिर पनि त्यसरी नै अग्लो भएको थियो। आज हाम्रो रबि लामिछाने जसरी सगरमाथासँगै एकदम अग्लिँदै जानुभएको थियो, एकदम हाइलाइट आउनुभएको थियो गरिब जनताको लागि केही गरेर र देखाएर नै। नेताहरू चाहिँ भाषणमा गर्छु भन्नुहुन्छ, तर रबि लामिछाने पहिला गर्नुहुन्छ अनि मैले गरेको छु यहाँ भनेर देखाउनु भएको छ। आज उहाँ रबि लामिछानेमाथि आज आरोप भएको छ। त्यसलाई हामीले मेटाउनुको लागि, त्यो दाग मेटाउनुको लागि हामीले आज हामी जस्ता हजारौँ लाखौँ युवा एकजुट हुनुभएको छ। आज हामी नेपालमा छौँ, विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूले फेसबुकमा जे होस् जताततै न्युजमा छ कमेन्ट गर्नुहोला, रबि लामिछाने एकदम निर्दोष हुनुहुन्छ। यदि रबि लामिछाने दोषी हुनुहुन्थ्यो भने शालिग्रामले आत्महत्या गर्नु हुँदैन थियो, गर्नुहुन्न थियो सायद। म भन्छु उहाँलाई फसाउन सारा षड्यन्त्र रचेको छ। जो षड्यन्त्र रच्ने मान्छे छ नि, त्यो मान्छेलाई चाहिँ छिटै यो छानबिन गरेर उहाँको यो त्यो यस्तो अपराधीलाई 100 वर्षभन्दा अझै त्यहीँ मर्ने गरी जेलमै मर्नुपर्छ र जेलबाट मरेर त्यसको मासु कुकुरलाई खुवाउनुपर्छ जस्तो लाग्छ मलाई। मैले मात्र होइन, यो मैले आज तपाईँहरूमाझ मेरो आवाज छ, तर मेरो आवाजसँगै 2 करोड जनताको आवाज मिसिएको छ र मेरो रगत जसरी अस्ति भर्खरै मात्र कालीगण्डकी उर्लेको थियो नि, त्यसरी नै मेरो रगत एकदम तातिँदै उम्लिएर आज यो बाहिर आउन बाध्य परेको छ। यदि म प्रधानमन्त्रीको ठाउँमा हुने भएको भए आज सायद रबि लामिछाने कहाँ पुग्नुपर्ने मान्छे हो, मलाई मात्र थाहा थियो। तर आज केपीजी हुनुहुन्छ प्रधानमन्त्री कुर्सीमा, प्रचण्डजी हुनुहुन्छ उहाँको साथमा। खै प्रचण्डजीले के भन्नुभएको? 10 वर्ष अगाडि प्रचण्डजी गरिब जनताको लागि हामी लड्नुपर्छ भनेर जनताबाट एउटा युद्ध सुरु गर्नुभएको प्रचण्डजी आज खै त्यही ठाउँमा गएर पहिलाकै जस्तै शासन, जुन पहिलाको निरङ्कुश शासन थियो त्यो शासनमै गएर त्यस्तै गर्न सुरु गर्नु भइसकेको छ प्रचण्डजीले। त्यही भएर म प्रचण्डजीलाई के भन्छु भने रबि लामिछानेलाई निर्दोष साबित गरेर जुन गरिब जनताहरूको लागि गरिराख्नुभएका हिजो गरिराख्नु कामहरू थियो, उहाँहरूलाई स्वतन्त्रसँग गर्न दिनुपर्छ र जनताले रविको साथ, रविलाई एकदम नेपाली जनताहरूले रविलाई साथ दिनुपर्छ। तर जनताहरू पनि अलि अबुझ छन् जस्तो लाग्छ मलाई। तर सबै जनताहरू म जस्तै भएर एउटा राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्। दुई चार पैसा, दुई चार बोतल रक्सीमा कोही पनि नबिक्नुहोला भन्दै म आफ्ना तीनवटा शब्द यहीँ राख्दै बिदा हुन चाहन्छु। जय नेपाल।